अब चाहिँ म पिउने छु। मिठो भएछ साथीहरू।
प्रभु, पापको परीक्षा म माथि आइलाग्दा तपाईको मृत शरीरको सामु
दोकानमा सामान पनि कम्ती किनेन हेर्नु साथीहरू। हिन्दीमा चाहिँ सबैले बुझ्छ, त्यस कारणले तपाईँको धेरै नै भ्युज आउँछ भनेर भन्दै थियो।
नमस्कार, खामडी म सेवानी फेरि पनि स्वागत जनाउँदछु मेरो युट्युब च्यानलमा। अनि म चाहिँ तपाईहरुको सञ्चल लेप्चा र तपाईहरुको सम्पूर्ण मायाको लागि thank you भन्न चाहन्छु। र आज चाहिँ म ब्लग अलिक ढिलो बनाएँ। आज चाहिँ म यहाँ दिउँसो भन्दा पनि अब बेलुका हुन आँटेको छ, यति बेला ब्लग स्टार्ट गर्दैछु। र आजको चाहिँ के हो भन्दाखेरि चाहिँ हिजोको ब्लग तपाईँले हेर्नुभयो है, वार्डरोबहरू पनि तपाईँले मन पराइदिनु भयो, thank you so much भन्न चाहन्छु है। र तपाईँलाई मैले अगाडिको ब्लगमा भनिसकेको थिएँ कि हाम्रो यो ब्लग, यो जुन वार्डरोब छ अगाडिको हाम्रो है, यो वार्डरोब चाहिँ हामी चाहिँ अलिक अर्को किन्ने भनेर है। अनि आज चाहिँ म बिहान उठेर घरको कामहरू सकेर है, घरको काम सकेर भन्दाखेरि चाहिँ आज बिहान उठेर चाहिँ मैले बेडसिटहरू चेन्ज गरेँ। तपाईँले बेडसिटहरू देख्न सक्नुहुँदैछ है, यो बेडसिटहरू चेन्ज गरेँ होइन। त्यहाँदेखि मैले यहाँ चाहिँ मैले ब्लू कलरको पर्दा लगाएको थिएँ है, त्यो हटाएर चाहिँ मैले यो पुरानो पर्दा नै लगाएँ हो। र बेडसिटहरू चेन्ज गरेँ। त्यहाँदेखि चाहिँ म त्यहाँबाट चाहिँ म ब्याङ्क पनि जानु थियो। अनि त्यहाँदेखि चाहिँ म तादोङ गएँ है। मैले हेर्नु चाहिँ हेरेँ, अब हाम्रो हेर्नु चाहिँ हेरेँ, तर अब योभन्दा अलिकति ठुलो साइजको चाहिँ मतलब छैन रहेछ, एकदमै ठुलो साइजको मात्रै रहेछ, जसमा कि हाम्रो जुन हाम्रो स्विच बक्स छ त्यो बक्ससम्मको लागि चाहिँ हेरेको, तर अब त्यो के भन्छ त्योभन्दा ठुलो रहेछ है। त्यसले गर्दाखेरि चाहिँ अब अर्डर दिनु पर्यो भनेर सोच्दैछु है। र तपाईँहरूले सोच्नु हुँदैन होइन, मैले जुन बाथरुम सफा गरेँ योभन्दा अगाडिको ब्लगमा है, बाथरुम चाहिँ के ब्लक भएको थियो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ जुन खानेपानी जुन माथिबाट आउँछ त्यो आउने पानीको पाइप चाहिँ ब्लक भएको थियो साथीहरू। किन भन्दा चाहिँ यहाँ हामी बसेको माथि तल चाहिँ अब होटल लियो नि त, अन्त त्यस कारण चाहिँ लजहरू खोलेको छ हिजो अस्ति भर्खर 2 हप्ता जस्तो भयो नि त। लज खोल्नेहरूले चाहिँ एकदमै ट्याङ्की सफा गरेछ डल्लै माथि। अनि ट्याङ्की सफा गर्दा चाहिँ हाम्रो यो बाथरुमको कनेक्सनमा चाहिँ पुरा पानी मतलब हाम्रो यो बाथरुममा पानी आउने जुन पाइपको कनेक्सनमा चाहिँ यति बेसी बलुवा माटोहरू पुरा पसेछ नि त, त्यसले गर्दा चाहिँ यहाँ पानी नआएको। त्यस कारणले चाहिँ एक हप्ता बादमा चाहिँ अस्ति अब त्यो प्लम्बरलाई बोलाएर सबै तोडफोड गरेर चाहिँ उयो गऱ्यौँ। अनि त्यो प्लम्बरलाई बोलाएर तोडफोड गर्दा हाम्रो अलिकति टाइल्सहरू पनि फुटाइदिएको छ, कस्तो नराम्रो लागिरहेछ हो। र हाम्रो किचनको कनेक्सन र बाथरुमको कनेक्सनमा चाहिँ बाहिरको बाथरुममा चाहिँ पानी आइराखेको थियो। अनि त्यहीँबाट पानी उसाएर चाहिँ मैले त्यो बाथटबमा राखेको थिएँ नि त, अब वासरुम जाँदा चलाउनुपर्छ पानी भनेर। अन्त त्यस कारणले चाहिँ तपाईँलाई मैले त्यो बाथरुम सफा गरेको देखाएको है, टप्स मैला पुरा मैला भएको चाहिँ। अनि तपाईँलाई अब म यहाँ अलिकति उयो पनि देखाउने छु। आज चाहिँ मैले सर्टकट भिडियो बनाएको साथीहरू, किनभने लामो भिडियो हुन्छ होला भनेर हो। अनि आज चाहिँ म ब्युटी पार्लर पनि गएँ, अलिकति मेरो हेयर स्पा पनि गरेँ, किनभने केस एकदम रुखो भइरहेको थियो है। अनि यो पर्दा यो भइगयो, अनि अर्को पर्दा जोडी यहाँ यो लगाएँ, यो चाहिँ चिटिक्कै देख्यो हो। अनि बाथरुममा चाहिँ कहाँ फुटेको छ भन्दा चाहिँ यहाँ फुटाइदिएँ नि साथीहरू, यो कस्तो नराम्रो लागिरहेछ, यो फुटाइदिएँ नि, कस्तो नराम्रो लागिरहेछ। अनि अरू त के भन्नु र यस्तै छ है साथीहरू। रात पनि परिसकेको छ साथीहरू, ब्लग चाहिँ यति बेला बनाउँदैछु। तपाईँहरूलाई मलाई भन्नु मन परिहाल्यो नि त, त्यस कारणले मैले बेडसिट चाहिँ यो ओछ्याएको छु आज चाहिँ। र तपाईँहरू सम्पूर्णले मन पराइदिनु भएकोमा thank you so much है। फेरि पनि गुड मर्निङ। आज चाहिँ दोस्रो दिन, हिजो चाहिँ मैले भिडियो कम्प्लिट गर्नु सकिनँ किन मोबाइलको ब्याट्री पनि लो भएछ, त्यस कारणले चाहिँ अलिकति बिजी पनि भइगएँ फेरि अलिकति कामले गर्दा। त्यस कारणले चाहिँ फेरि नेक्स्ट डे भ्लग स्टार्ट गर्दैछु। अनि अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुँदैछ म साग केलाउँदैछु हो, मेरो कजन सिस्टरले दिनुभएको साग हो। अहिले चाहिँ यो बर्खाको साग चाहिँ अब के भन्छ त्यो पुरा किराले खाएको हुन्छ है, किरा लागेको हुन्छ। अन्त म अलिक ओइलाइराखेको थिएँ हिजो नै, अन्त अलिक ओइलेछ, अन्त टकटकाउँदै चाहिँ केलाउँदैछु। अनि केलाएर चाहिँ अब अहिले पकाएर खान त भ्याउँदैन, त्यस कारणले चाहिँ म मजाले सफा गरेर चाहिँ नि टपरवेयरको बट्टामा राख्नु पऱ्यो भनेर चाहिँ यहाँ बाहिर बसेर केलाउँदैछु। अनि जाडो पनि बल्ल बल्ल अलिक गयो हो, अन्त सन्चो भइरहेको छ साथीहरू। अन्त यहाँ बाहिर बसेर हेर्नुहोस् है, तपाईँले देख्न सक्नुहुँदैछ, म देखाउने छु। यहाँ बसेर चाहिँ केलाउँदैछु है, एकदमै मन्द मन्द के पो थियो तातो भइरहेको छ साथीहरू, चिसो चाहिँ छैन। त्यस कारणले आज चाहिँ मैले ज्याकेट नलगाई बसिरहेको देख्नुहुँदैछ तपाईँले।
धोएर राख्यो भने चाहिँ छिट्टो बिग्रिन्छ कि, त्यस कारणले चाहिँ अलिकति टकटकाएर सुक्खा सुक्खा पारेर चाहिँ बट्टामा लगाएर फ्रिजमा लगाएर राख्नेछु। त्यहाँदेखि जुन बेला खान्छु त्यति बेला मजाले धोयो, पकायो, खायो। यहाँबाट रमिता पनि हेर्दै साथीहरू, तल होटलमा मान्छे आएको आएकै छ, अनि यहाँ वरिपरि होटलै होटल छ कि यति बेसी मान्छे आउँदैछ। अनि तपाईँलाई मैले हिजो भने नि हाम्रो पनि यहाँ माथिल्लो तला पनि होटल खोलेको छ र अहिले पुरा होटलमा मान्छेहरू आउँदैछ। तर बिचरा यहाँ अग्लो बिल्डिङ भएकोले गर्दा बिचरा टुरिस्टहरूलाई हिँड्नु चाहिँ साह्रो परेछ सिँढीमा। हामीलाई त साह्रो पर्छ, पहाडमै बस्नेलाई त हिँड्नु साह्रो पर्छ, प्लेन्सबाट आउनेहरूलाई झन् कति साह्रो पर्दै होला। लिफ्टको सुविधा छैन यहाँ हो। अब पहिला पहिलाको घरतिर अब लिफ्टहरू बनाएको छैन, अब अहिले नयाँ जति पनि घरहरू बनाउँदैछ मान्छेहरूले प्रायः लिफ्टको सुविधा भएको घरहरू बनाउँदैछ।
र मैले साथीहरू अस्तिको जुन फ्रेमहरू थियो नि पुरा ढुँडी परिरहेको, त्यो पनि सबै मैले हिजो धोएर सुकाएँ, अनि सुकि पनि सकेको छ। तपाईँहरूलाई देखाउँछु है। ए हेर्नुहोस् त साथीहरू, मैले धुनु चाहिँ धोएँ तर त्यति सफा चाहिँ भएन यो हो, जाँदैन रहेछ नि त। यो पछाडिको डल्लै धोएर सुकाएँ नि, यसमा चाहिँ ढुँडी आएको साथीहरू, यसमा चाहिँ ढुँडी आएको नि त। आम्मामा हेरि नसक्नु नि हौ। अब हेर्नुहोस् न हौ, थाहै भएन, अस्ति नै मैले सफा गर्नुपर्ने थियो चाहिँ, यो अलिअलि दाग नआइकनै। अनि यो पनि मैले सफा गरेँ। अब अलिक भरे चाहिँ मजाले कलिनले पुछेर चाहिँ थन्काउने छु। बर्खाको सब्जी चाहिँ यस्तो हुन्छ साथीहरू, किराले खाएर। अब चाहिँ निङ्गुरोको सिजन आयो, निङ्गुरे बजारबाट निङ्गुरे इस्कुसको मुन्टा, हिजो इस्कुसको मुन्टा सोधेको साथीहरू, एक बिटाको 70 रुपिस है, तर्सेर फर्केर आएँ किने नि। साथीहरू अहिले चाहिँ म यहाँ उयो मेवा काटेर उहाँको उयसमा हालिदिँदैछु दिउँसो खानुको लागि। एप्पल भिडियोमा जाँदैछ तपाईँ बोलेको सबै। यी साथीहरू टुथपिक किधर गए? टुथपिक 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 दिउँसोको उहाँको खाजा। जाडो भयो, सब्जी केलाइसकेको छुइनँ। ल बाई, गुड डे। मेरो बी जानुभयो, अफिस जानुभयो। म चाहिँ फेरि आएर अलिकति अब 2-3 पत्ता मात्रै छ साथीहरू, सकिगएँ। आमामामा टुरिस्टको हल्ला साथीहरू सुन्नुभयो तपाईँहरूले? आमामामा सिक्किममा अहिले टुरिस्ट पुरा आउँदैछ साथीहरू, पुरा टुरिस्ट। आमामामा हल्ला हेर्नुहोस् न, गाडी पनि पुरा कुद्दै रहेछ। अब मेरो बाइक कसरी स्टार्ट गरेर निस्किन्छ कुनि, अब पुरै रहेछ। आगे बढो आगे बढो भन्दैछन् साथीहरू। मेरो केस चाहिँ तपाईँले जिङ्ग्रिङ्गै देख्नुहुँदै होला हो। मेरो बीले बाइक स्टार्ट गर्नुभयो। उयो केस चाहिँ मेरो जिङ्ग्रिङ्गै देख्नुहुँदैछ साथीहरू तपाईँले। यति बेसी हेयर ग्रोथ भएको रहेछ कि नयाँ, अन्त यति घिनलाग्दो भइरहेछ। ओहो मेरो पापाजीले फोन गर्नुहुँदैछ, ससुराजीले। किन फोन गर्नुभयो, किन फोन गर्नुभयो? पापाजीले फोन गर्नुहुँदैछ। एकछिन है साथीहरू, म पापासँग बात मारिहाल्छु। साथीहरू पापाको कल आएको थियो होइन, उठाउँदा उठाउँदै काटिगयो। कल ब्याक गरेको पनि पुरा बिजी पो आयो। किन कल गर्नुभएको थियो थाहा भएन, बा बिमार पो भयो कि। अस्ति भर्खर डक्टर देखाएर घर पठाएको उहाँलाई, अस्ति मरौको काममा जाँदाखेरि त ठिकै छु भन्नुहुँदै थियो। ए फेरि कल आयो साथीहरू। साथीहरू सब्जी पनि केलाइसकेँ हेर्नुहोस् त। अब यहाँ टप्परवेयरको बट्टामा लाउने छु। र साथीहरू अहिले पापासँग फेरि कन्ट्याक्ट भयो हो। अनि किन रहेछ भन्दा चाहिँ उहाँको एउटा दबाई सकेछ कि, त्यो दबाई चाहिँ पाक्योङमा पाइन रहेछ उहाँले, अन्त मलाई यहाँ गान्तोकबाट पठाइदिनु भन्नुहुँदैछ। त्यो भन्नुको लागि कल गर्नुभएको रहेछ साथीहरू। अब यो सब्जीको छिल्काहरू चाहिँ म यो सब्जीको छिल्काहरू जति छ नि उब्रेको, यो चाहिँ सबै म यहाँ गमलामा गाडिदिनेछु, मल हुन्छ नि त। अनि अनि साथीहरू अस्ति धोएर सुकाएको सुक्खा खोर्सानी सुकेकै छैन साथीहरू, घामै लागेको छैन। घाम त लाग्दैछ तर मधुरो, अलिक घाम त अलिअलि मधुरो लाग्दैछ। कहिले सुक्छ को नि, सुकेपछि चाहिँ बट्टामा राख्नेछु। अनि अस्ति बनाएको हेर्नुहोस् न डुकुको अचार, डुकुको अचार, ठोट्नेको अचार हो। ठोट्नेको अचार चाहिँ मैले अलिकति चाहिँ मेरो बहिनीलाई दिएँ अस्ति, जसले चाहिँ बोकेर पनि ल्याउनु भएको थियो नि मेरो पाक्योङबाट। अब चाहिँ यहाँ बाथरुममा लुगा अलिक पखाल्दैछु साथीहरू। बाथरुम में लुगा थोड़ा सा पखाल्ना है। ओइ पानी फ्याँकिहाल्नु पर्यो, ल पानी गइहाल्छ, त्यहाँ चाहिँ पखाल्छु साथीहरू। घरभित्र बस्दा जाडो, घरदेखि बाहिर निस्किँदा गरम। आम्मा हिजो तल तालुङ जाँदा कस्तो गरम थियो। ओहो आज त म यो डाइनिङ टेबल पुस्नु पऱ्यो मजाले सोच्दै थियो साथीहरू। अब डाइनिङ टेबल पुस्ने छु है म यहाँको सामान हटाएर।
लाइट पनि अन गरौँ त, लाइट अन गर्दा चाहिँ उज्यालो देखेँ। यहाँ सफा गर्नु पर्यो, साह्रै मैला भइरहेछ।
अब चाहिँ म यहाँ हिजो यहाँ मैला फ्याँकेँ नि त, अब यहाँ प्लास्टिक फेर्नेछु।
फेरिदिएँ हो, अनि यो पनि राखिदिन्छु।
क्या मोहब्बत है।
अब यो फ्रिजहरू अलिक पुस्नु पऱ्यो, पानी लगाएर।
आया फ्रिज पनि पुछिसकेँ।
साथीहरू अब यो पनि अब कामै इन्कम्प्लिट भयो। अब यहाँ हामी यतिकै राख्ने विचार गऱ्यौँ। अब यो दुइटा त लगाइहाल्यो, अब के गर्नु, मिस्त्रीहरू अरू ठाउँ पुरा बिजी छ अरे नि त, आउनु छैन हो। त्यस कारणले अब यो पनि म स्टोर रुममा थन्काइदिन्छु। यतिकै पनि राम्रो देख्दैछ। अब मजाले कलिन लगाएर एक दिन पुस्ने छु, त्यहाँदेखि चाहिँ यतिकै राखिदिनेछु। अब यो चाहिँ सबै थन्काउने, अनि मेरो यो फोटो फ्रेम पनि मजाले पुछेर यहाँ वालमा टाल्नु पर्यो भनेर सोच्दैछु। ओह, अब लुगा पखालिसकिहाल्नेछु।
आया हो साथीहरू, थाकेर हत्तु हैरान भएँ, गरम पनि पुरा भयो। अब चाहिँ म एउटा जुस बनाएर पिउने छु। जुस चाहिँ के हो भन्दा चाहिँ मैले एउटा युट्युबमै देखेको थिएँ, यो सर्बत टाइपको, त्यो बनाएर खानेछु। त्यो चाहिँ म देखाइबस्दिनँ तपाईँहरूलाई, किन भन्दाखेरि चाहिँ भिडियो लामो हुन्छ। साथीहरू हेल्दी स्मुदी भनौँ न, जुस त होइन, स्मुदी बनाएँ मैले। यहाँ चाहिँ एकदम ड्राई फ्रुट्सहरू लगाएर, दुध हो, अन्त मेरोमा कस्टर्ड पाउडर थिएन, अन्त हर्दी लगाएको छु। अनि के लगाएको छु भन्दाखेरि चाहिँ कर्नस्टार्च, मैले कर्नफ्लोर लगाएर बनाएको। अब यसमा चाहिँ आधी त्यो बिहानको एप्पल छ, त्यो चाहिँ मसिनो काटेर लाउने छु। ए साथीहरू,
अब चाहिँ म पिउने छु। मिठो भएछ साथीहरू। बाहिर मजाले घाम लागेको छ, अब त्यहाँ बसेर खानेछु। अब बाहिर बसेर पिउने छु एकछिन, त्यहाँदेखि चाहिँ लुगा सुकाउँछु। लुगा निचोरिरहेको छु। अब
ओहो, यो फ्रेम पुस्नु भनेर बिर्सेछु नि, अब पुस्ने छु यो फ्रेम। साथीहरू, बाहिर बसेर पिउँदा पिउँदै नानीले फोन गर्यो हो। नानीले फोन गरेपछि नानीसँग बात मार्दै मैले त्यो फ्रेम पनि पुछिसकेँ हो। हेर्नुहोस्, फ्रेम पनि पुछिसकेँ, त्यहाँ थराइराखेको छु। र अहिले फ्रेम पुछ्दा पुछ्दै चाहिँ मलाई के याद आयो भन्दाखेरि चाहिँ बाहिर जुन मैले इन्ट्रेन्सको छेउमा जुन झुन्डाको राउन्ड ऐना थियो नि, त्योमा पनि ढुँडी आयो होला जस्तो लागेर चाहिँ हेर्नु गएको त हेर्नुहोस् न साथीहरू, यी यो पनि ढुँडी परेछ। अब यो पनि मजाले मजाले यसलाई पनि उयो सफा गरेर घाममा सुकाउनु पर्यो। एउटा काम सक्यो अर्को काम, अर्को काम सक्यो अर्को काम, दाग पनि बसेछ साथीहरू त्यहाँ त। लुगा चाहिँ अब निचोरिहाल्नु पऱ्यो भनेर पानी थाप्दैछु। यी हेर्नुहोस् न साथीहरू, अब यसको पछाडि पनि आएको होला जस्तो लाग्दैछ मलाई। कस्तो हेर्नुहोस् न, रिस उठेर आउँदैछ साथीहरू। अब यो मजाले पुस्ने छु। साथीहरू, धन्न प्लास्टिक पेन भएकोले गर्दा मैला चाहिँ बस्दैन र मात्रै गयो, धन्न सफा भयो साथीहरू। अब लुगा निचोरी सकिहाल्छु ल साथीहरू, त्यहाँदेखि तपाईँहरू फेरि भेट्नेछु। साथीहरू, ऐना पनि धोएर मैले यहाँ सुकाएको छु हो। घाम पनि मजाले लागिरहेको छ, घाम पनि मजाले भन्दा पनि अलिक मधुरो लागिरहेछ। यहाँ सुकाइराखेको छु। कस्तो बेसी मैला भएछ नि त अन्त ऐना त ढुँडी ढुँडी। अनि अब लुगा पनि मजाले निचोरेर लिएर आएँ, अब मजाले सुकाउँछु। अहिले भुइँमा राखिदिनु पऱ्यो, अब मजाले सुकाउँछु यो लुगा सुकाउँछु है। मजाले धोएर निचोरेर लिएर आएँ, सुकिसकेको छ आधी नै। अब यो अलिकति घाममा सुक्छ र म चाहिँ अब तयारी भएर म चर्च जानु छ साथीहरू, किनभने आज फ्राइडे हो, क्रुसको बाटो हुन्छ। साथीहरू, म चाहिँ तयारी भएर पनि यहाँ थानाको छेउमा आइपुगिसकेको छु हो। घरबाट हिँड्ने बेलामा चाहिँ बिजी भएर मैले भिडियो बनाउनु पाइनँ, स्पिड तयारी भएर आएँ नि हौ। धन्न मौसम राम्रो छ, तर धुलो पुरा उड्दैछ, मास्क लाउनु बिर्सेछु आज।
हे प्रभु, पापलाई घृणा अनि शुद्ध जीवनलाई प्रेम गर्नु हामीलाई सिकाउनुहोस्।
प्रणाम मरिया,
कृपापूर्ण प्रभु तपाईसँग हुनुहुन्छ, तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भ।
तपाईँहरू कतिजनाले सोच्नुहुँदै होला यो क्रुसको बाटो चाहिँ के हो भनेर। यो तपाईँले फ्रेम देख्नुहुँदैछ वरिपरि, यो चाहिँ 14वटा स्टेसन हुन्छ अनि यो 14वटा स्टेसनमा चाहिँ हामी घुमेर प्रार्थना गर्छौँ। प्रभु यीशुको दुःखभोगलाई सम्झना गर्दै हामी प्रार्थना गर्दै हिँड्छौँ।
प्रभु, पापको परीक्षा म माथि आइलाग्दा तपाईँको मृत शरीरको सामु यसरी घुँडा टेकिरहेको सम्झना मलाई दिलाउनुहोस्। म छुन सकूँ भनी तपाईँ मर्नुभयो, अब तपाईँ मेरो न्यायकर्ता भई मलाई स्वर्गमा पर्खिरहनुहुन्छ। हे प्रभु, म स्वर्गमा तपाईँबाट स्वागत पाउनेछु कि नरकको अनन्त आगोमा डुब्नेछु।
तपाईँको दुःखभोग अनि मरण मेरो लागि व्यर्थ नहोस्।
साथीहरू, अहिले चाहिँ चर्च सकेँ हो, एकछिन बजार जाने काम परेर बजार जाँदैछु। एमजी मार्गमा एउटा चिज किन्नु पऱ्यो भनेर नि। साथीहरू, एमजी मार्ग आइपुग्यो। हेर्नुहोस् न कत्रो ठुलो फ्ल्याग लगाएछ अहिले त। आम्मामामा, हेर्नुहोस् न, प्रोग्राम हुँदै रहेछ, प्रोग्राम हुँदै रहेछ साथीहरू।
Rehabilitating the strays in and around Sikkim. So can we have Mr.
टुरिस्टहरू हेर्नुहोस् है साथीहरू।
Sagar Singh up on stage, please?
Tourist हेर्नुहोस् है साथीहरू। अलिक खाली भयो यहाँ। म चाहिँ खास यहाँ आएको है साथीहरू। खासै मलाई यो किन्नु मन परिरहेको थियो नि त, मेरो सधैँ अहिले चलाउँदै गरेको चाहिँ पुरा त्यो ह्यान्डलमा ठोकेर झर्छ त, त्यसले गर्दा यस्तो लैजाउँ भनेर नि। यसमा चाहिँ अब च्यारङहरू छिर्दैन।
यो पो लैजाउँ। योभन्दा सानो पनि छ,
सानो छैन,
त्यो र यो सेम हो।
सेम सेम
ए सेमै हो नि, ए सेमै रहेछ नि त है।
सेम।
ठिकै छ ल। त्यो मेरो सिङको छेउमा राख्ने जग्गै सानो छ कि, अन्त र नि घरिघरि त्यो ठोकेर झर्छ कि अर्को चाहिँ।
हजुर, ए डाइरेक्ट सिङमा राख्नुहुन्छ जस्तो लाग्दा पनि हुन्छ।
त्यो त छ नि, त्यो त छ कि कोही बेला। तल चाहिँ मैले पवन मार्टमा चाहिँ सबै किनिसकेँ चाहिएको चिज जति। आया थाक्यो पुरा। धागो दोकानमा आएँ म चाहिँ अहिले। धागो दोकानमा चाहिँ एउटा उयो लिनु छ, कस्तो तातो रहेछ धागो दोकान त अहिले त। साथीहरू यहाँ खास कैँची खोज्न आएको, कैँची चाहिँ यो खालको रहेछ, पाइनँ नि अब के गर्नु। आजकल त यस्तो केनहरू पनि बेच्नु हुँदो रहेछ है, आजकल त यस्तो केनहरू पनि रहेछ साथीहरू। हेर्नुहोस् त, झोला बुनीहरूको लागि चाहिँ केन रहेछ, धागो रहेछ। धागोले गर्दा तातो यहाँभित्र त पुरा तातो धागो दोकानमा तातो। विन्टरमा चाहिँ झन् कस्तो जान्छु। टेबल क्लोथ त राम्रो राम्रो रहेछ। होस् जान्छु, पाइनँ अब साथीहरू। नेट खालको पर्दा अलिक हेरिराख्नु पऱ्यो साथीहरू। म यहाँ होम डेकोरमा बसेर नेट खालको पर्दा छ कि हेरिराख्छु पर्दा। होम डेकोरमा बस्दैछु साथीहरू। यहाँ पर्दा त रहेछ घर। साथीहरू यहाँ कस्मेटिक दोकान आएको हो म, एउटा त्यो कैँची किन्नुको लागि, यहाँ पनि छैन रहेछ, पाइनँ। अब चाहिँ म फर्किँदैछु। म चाहिँ त्यो धागो दोकानमा देखेको थिएँ अस्ति, त्यहाँ पनि छैन रहेछ हो। अन्त अहिले चाहिँ अब म फर्किँदैछु हो। हेर्नुहोस् न टुरिस्टहरूको भिड, आमामामामा हेर्नुहोस् है, टुरिस्टहरू चाहिँ यति बेसी। अन्त यहाँ फोटो खिचाउने हेर्नुहोस् पान्डामा यति बेसी। हेर्नुहोस्, यति बेला फर्किँदैछु। हेर्नुहोस् न, एकजना म्याडमसँग भेटेर बात मारिबसेँ नि त। अनि एमजी मार्ग चाहिँ टुरिस्टको भिड, सामान पनि कम्ती किनिनँ हेर्नुहोस् साथीहरू। अनि म चाहिँ इभिनिङ वक भनेर चाहिँ हिँडेर फर्केको। सधैँ त बिहान मर्निङ वक गर्दै थिएँ, आज आइनँ मर्निङ वक, किन बेलुका चर्च आउनुपर्छ भनेर। त्यस कारणले चाहिँ अहिले म हिँडेरै फर्किँदैछु एक भारी बोकेर। तर मेरो हात चाहिँ पुरा सुन्निएको जस्तो भइसक्यो यो गह्रौँ भएर नि। आमामा साथीहरू हेर्नुहोस् त, अब चाहिँ म तपाईँहरूलाई घरमा पुगेर भेट्ने छु है ल। साथीहरू 8 बज्नु आँट्दा घर आइपुगेँ म चाहिँ, 8 बज्नु आँटेछ। ओफ, घर आइपुग्दा चाहिँ 8 बज्नु आँटेछ नि हौ। लाइट अन गरौँ, बाहिरको पनि अन गरिदिउँ त, भित्रकोमा त साह्रो उयो आउँदो रहेछ कि। ओफ, कस्तो हैरान भएर आइपुगेँ घर। आइया दिउँसो यो पुछेर यत्तिकै राखिरहेको छु कि। पर्दा चाहिँ यसको म्याचिङ हेरेको, तर अब पाएन। ओफ थाक्यो। ल त साथीहरू, अब यो फ्रेमहरू चाहिँ भोलि ठोक्ने छु। आज त म थाकेँ नि हो पुरा। र आजको यो भ्लगलाई यहीँ अन्त गर्न चाहन्छु। तपाईँहरूले अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much. मेरो भ्लग कस्तो हुँदैछ तपाईँहरूले प्लिज कमेन्ट गर्नुहोला। अनि यस्तो राम्रो भ्युज नआउँदाखेरि चाहिँ मलाई भ्लग गर्नु पनि छोड्नु मन परिरहेको छ। तपाईँहरूले सल्लाह अनि सुझाउ दिनुहोला। र हिन्दीमा भ्लग गर्नुहोस् न भन्नुहुँदै थियो अहिले भर्खर एकजना मैले बजारमा भेटेँ है। हिन्दीमा चाहिँ सबैले बुझ्छ, त्यस कारणले तपाईँको धेरै नै भ्युज आउँछ भनेर भन्नुहुँदै थियो। हिन्दीमा त सुरु त गरेको थिएँ नि पहिला पनि मैले, तर बिचमा अब त्यो हिन्दीको चाहिँ सबै शब्दहरू आउँदैन नि त, अन्त बिचमा अर्किन्छ, अर्किँदाखेरि चाहिँ अब अलिक अल्छी लाग्दो रहेछ नि त, झिझो हुँदो रहेछ कि। त्यस कारणले चाहिँ मैले फेरि नेपालीमा बनाउनु थालेको हो। अन्त के गर्नु, भ्युज अलिक बेसी आउनु लागि कन्टेन्ट चेन्ज गर्नुपर्ने हो कि हिन्दीमा बनाउनु पर्ने हो कि, तपाईँहरूको सल्लाह सुझाउ दिनु होला भन्न चाहन्छु। र यति भन्दै आजको भ्लगबाट बिदा लिन चाहन्छु। Thank you so much for watching. Bye bye, good night. यस्तो हात दुख्यो पुरा झोला बोकेकोले गर्दा।